नेपाली कांग्रेसभित्रको आन्तरिक टकराव थप चुलिने संकेत देखिएको छ। संस्थापन इतर समूहले विशेष महाधिवेशन माग गर्दै हस्ताक्षर अभियान सुरु गरेपछि कांग्रेसभित्रको मतभेद बढ्दै गएको छ। यसले पार्टी विभाजनसम्म पुग्ने त होइन भन्ने चर्चा समेत चल्न थालेको छ। विशेष गरी महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्मा सहितका नेताहरूले जेनजी आन्दोलनपछिको परिस्थितिमा कांग्रेस पुरानै अवस्था र शैलीबाट चल्न नसक्ने भन्दै नेतृत्व परिवर्तन गर्नुपर्ने बताउँदै आएका छन्। यद्यपि संस्थापन समूह भने यसको विपक्षमा देखिएको छ। अहिले नेतृत्व बदल्ने वा विशेष महाधिवेशन गर्न नहुने संस्थापन समूहको जोड छ। यही बीचमा इतर समूहले विशेष महाधिवेशनको माग गर्दै हस्ताक्षर अभियान नै सुरु गरेको छ। सोमबार 109 जना महाधिवेशन प्रतिनिधिहरूले विशेष महाधिवेशनको माग गर्दै हस्ताक्षर अभियान सुरु गरेका हुन्। पदाधिकारी र केन्द्रीय सदस्यहरूले भने हस्ताक्षर गरिसकेका छैनन्। बिस्तारै हस्ताक्षर अभियानले गति लिने देखिन्छ। अब यो अभियान जिल्ला र प्रतिनिधि सभा क्षेत्रमा पुर्याउने पक्षमा नेता शेखर कोइराला र महामन्त्री गगन थापा समूह छ। 2078 सालमा भएको 14औं महाधिवेशनमा सभापति शेरबहादुर देउवाले 60, शेखर कोइरालाले 40 र महामन्त्रीमा गगन थापाले 64% मत ल्याएका थिए। यसअनुसार संस्थापन इतर पक्षले 40% महाधिवेशन प्रतिनिधिको हस्ताक्षर गरी विशेष महाधिवेशन बोलाउन माग गर्न सक्ने देखिन्छ। हालै बसेको केन्द्रीय कार्य सम्पादन समिति बैठकमा महामन्त्री द्वय थापा र विश्वप्रकाश शर्माले नियमित वा विशेष महाधिवेशन प्रस्ताव राख्दा सभापति शेरबहादुर देउवा पक्षका अधिकांश नेताहरूले विरोध गरेका थिए। कांग्रेसमा केन्द्रीय सदस्यमध्ये 40% र महाधिवेशन प्रतिनिधिमध्ये 40%ले हस्ताक्षर गरी माग गरेमा सभापतिले 3 महिनाभित्र विशेष महाधिवेशन बोलाउनु पर्ने व्यवस्था छ। केन्द्रीय समितिमा सभापति देउवा पक्षका 80% बढी सदस्य छन्। सभापति देउवा अहिले नै पदबाट राजीनामा दिने पक्षमा देखिएका छैनन्। भदौ 24 गते घर बुढा नीलकण्ठमा प्रदर्शनकारीहरूको आक्रमणबाट घाइते भएका उनी सैनिक अस्पतालमा उपचाररत छन्। सभापति देउवाले पदाधिकारी र केन्द्रीय सदस्यहरूलाई फोन गरेर असजिलो परिस्थितिमा सहयोग गर्न भनेका छन्। त्यसैले सभापति देउवा निकट केही पदाधिकारीहरूले विशेष महाधिवेशन मागेका महामन्त्री द्वय थापा र शर्मालाई लक्षित गर्दै अभिव्यक्ति दिन थालेका छन्। बैठक गरी थप रणनीति बनाउन थालेका छन्। केन्द्रीय समितिबाट विशेष महाधिवेशनको निर्णय हुने सम्भावना क्षीण बनेपछि महाधिवेशन प्रतिनिधिहरूले विशेष महाधिवेशन माग्न हस्ताक्षर अभियान सुरु गरेका हुन्। विशेष महाधिवेशन माग्नेहरूमा अहिलेसम्म नेता शेखर कोइराला, महामन्त्री गगन थापा र केही सभापति देउपा पक्षका पनि रहेको नेताहरूले जनाएका छन्। विशेष महाधिवेशनको पक्षमा उभिएकी प्युठानकी महाधिवेशन प्रतिनिधि तथा लुम्बिनी प्रदेश सभा सांसद निमा गिरीले सभापति देउवालाई ग्रेसफुल एक्जिटको अवसर रहेको बताइन्। बहुसंख्यक व्यक्तिहरूले सभापतिज्यूको ग्रेसफुल एक्जिट हुनुपर्छ भनिरहेका छन्। उहाँहरूले जनताको म्यान्डेट अनुसार काम पनि गर्न सक्नु भएन भनेर भदौ 23 र 24 गते जेनजी पुस्ताको आन्दोलनले पनि देखायो। उनी भन्छन्, 40% महाधिवेशन प्रतिनिधिले हस्ताक्षर गरेर विशेष महाधिवेशन माग्न खोज्दैछौँ। हस्ताक्षर बुझाएको 3 महिनामा विशेष महाधिवेशन बोलाउनुपर्छ। त्यो महाधिवेशनले पार्टीको नीति र नेतृत्व चयन गर्नेछ। उनका अनुसार यही व्यक्ति नेतृत्वमा आउनुपर्छ भनेर विशेष महाधिवेशन माग गरिएको भने होइन। विशेष महाधिवेशनबाट जो पनि नेतृत्वमा आउन सक्छ, पार्टीलाई जनताको माग अनुसार समसामयिक रूपमा रूपान्तरण गर्दै लैजानुपर्छ, उनले भनिन्। उनका अनुसार जेनजी पुस्ताको माग पार्टीले सम्बोधन गर्न सकेको छैन। जेनजी पुस्ताका आवाज उठाउने मानिसहरू पार्टीको निर्णायक तहमा पुग्दै पुगेनन्। उनीहरूको आवाज सम्बोधन पनि हुन पाएको थिएन। त्यही जगमा आन्दोलन भएको पनि देखिन्छ। जेनजी पुस्ताको भावना अनुसार पार्टी पनि अघि बढाउनुपर्छ, उनले भनिन्। गुरुराज घिमिरे, देवराज चालिसे र गिरीसहित 109 जना महाधिवेशन प्रतिनिधिहरूले सोमबार नै विशेष महाधिवेशन मागेर विज्ञप्ति जारी गरेका छन्। नेता गुरुराज घिमिरेले विशेष महाधिवेशन गरेर नीतिसँगै नेतृत्वमा नयाँ अनुहार ल्याइने बताए। अहिलेको आवश्यकता पार्टीले विशेष महाधिवेशन बोलाउनुपर्छ, केन्द्रीय समितिले आफै बोलाउन सक्छ, उसले बोलाए भयो। केन्द्रीय समितिमा भएका नेताहरू संवेदनशील देखिनु भएन, किनकि एकैचोटि छठपछि बैठक गरेर छलफल गर्ने भन्नुहुन्छ। घिमिरेले भने, लाग्छ कि देशमा केही भएकै छैन। विधानको धारा 17 को 2 अनुसार केन्द्रीय समिति वा महाधिवेशन प्रतिनिधिको 40%ले कारण खुलाएर विशेष महाधिवेशन बोलाउन सक्ने पनि उनले बताए। हामी 40% महाधिवेशन प्रतिनिधिको हस्ताक्षर बुझाउँदैछौँ, उनले भने। उनले पार्टी नेतृत्व फेर्ने बेला भएको पनि बताए। नेतृत्व फेर्न सुझाव दिएको हो, यो खोलाको गीत जस्तो भएको छ, नेतृत्वले पनि सुनेन। उनले भने, नीति र नयाँ नेतृत्व हामी निर्माण गर्छौँ, देखाउन मिल्ने र जनताको विश्वास र भरोसा गरेका अनुहारसहित नयाँ ढङ्गबाट कांग्रेस अघि बढ्छ। कांग्रेसमा नियमित वा विशेष महाधिवेशन के गर्ने भन्ने बहस पनि छ।
महाधिवेशन प्रतिनिधि भूपेन्द्रजङ शाहीका अनुसार मङ्सिरमा अहिलेका कार्यसमितिको कार्यकाल सकिने भएकाले अब नियमित महाधिवेशन नै गरे हुन्छ। पार्टी यथास्थितिमा चल्दैन, पार्टीमा अपरेसन जरुरी छ। युवाको आक्रोश र जनताको भावना बुझ्न सकेन भने त पार्टी चल्न सक्दैन। अहिले पार्टी सङ्कटको घडीमा छ। भावनामा बहकिएर निर्णय गर्ने छुट कसैलाई छैन। एकताबद्ध भएर जानुपर्छ। उनले भने, मङ्सिरमा कार्यकाल सकिने भएकाले अब सबैको सहमतिमा नियमित महाधिवेशन गरे भइहाल्छ। विशेष महाधिवेशन भनेर कहिले गर्ने त्यो फेरि विधानअनुसार 3 महिनामा भन्ने छ, मङ्सिर कट्छ। नेता शेखर कोइरालाले नियमित वा विशेष महाधिवेशन के गर्ने हो केन्द्रीय समिति बोलाएर त्यहाँबाट साझा धारणा तय गरिनुपर्ने कुरा गर्दै आएका छन्। आफूसँगको भेटमा पनि नेता कोइरालाले केन्द्रीय समितिले नियमित वा विशेष महाधिवेशन के गर्ने हो साझा धारणा बनाउने कुरा गरेको शाहीले बताए। नियमित वा विशेष महाधिवेशन के गर्ने हो केन्द्रीय समितिमा छलफल गरी साझा धारणा बनाउनुपर्छ भन्नेमा शेखर दाई हुनुहुन्छ। मसँग हिजो भएको कुराकानीमा पनि उहाँले यथास्थितिमा पार्टी चल्दैन भन्नुभयो, तर विभाजनतिर जान दिनु हुँदैन भन्ने कुरा पनि राख्नु भएको छ। उनले भने, कांग्रेसमा अब राष्ट्रिय भेला गर्ने र विशेष महाधिवेशनका लागि हस्ताक्षर गर्न आह्वान गर्ने तयारी चलिरहेको छ। पार्टी रूपान्तरण र व्यवस्थित भएको हेर्न चाहनेहरूले विशेष महाधिवेशन बोलाउन सहयोग गर्नुहोस् भनेर आह्वान गरिन्छ। कांग्रेसका एक पदाधिकारीले भने, त्यसपछि जिल्ला र प्रतिनिधि सभा क्षेत्रमा पनि हस्ताक्षर गर्छौँ। अहिले पनि हस्ताक्षर गर्ने काम बिस्तारै अघि बढेकै छ। हस्ताक्षर अभियान पनि चल्दै जान्छ, सभापति पनि निको हुनुहुन्छ। त्यसपछि केन्द्रीय समिति बैठक बस्छ। ती पदाधिकारीले भने, सकेसम्म केन्द्रीय समितिबाटै विशेष महाधिवेशन वा नियमित महाधिवेशनबारे साझा धारणा आउला। त्यसो हुन नसके विशेष महाधिवेशन माग गर्ने विषय तीव्र रूपमा अघि बढ्छ। संस्थापन इतर समूहले विशेष महाधिवेशन माग गरेका बेला सभापति देउबा पक्ष भने रक्षात्मक बन्दै गएको छ। अस्पतालबाटै सभापति देउबाले फोन गरेर नेताहरूलाई सहयोग गर्न भनिरहेका छन्। सभापति देउबा पुनः सक्रिय हुन थालेपछि उनीमाथि दबाब बढाउन पनि विशेष महाधिवेशनको माग गर्दै हस्ताक्षर अभियान सुरु भएको बताइएको छ। सभापति देउबा पक्षका नेताहरू केन्द्रीय समिति बैठक राख्ने, त्यहाँ सबैलाई बोल्न दिने र बहुमत रहेकाले विशेष परिस्थिति देखाएर एक वर्ष सभापति देउबाको कार्यकाल थप गर्ने गृह कार्यमा छ। फागुनको चुनावमा जान बरु कसैलाई प्रधानमन्त्री उम्मेद्वार तोकेर जान सकिनेमा सभापति देउबा पक्ष छ। त्यसो हुँदा 2083 मङ्सिरसम्म देउबा नै सभापति रहने, फागुन 21 को प्रतिनिधि सभा चुनावमा पुरानै शैलीमा टिकट बाँड्ने र 15 महाधिवेशनसम्म देउबाकै आशीर्वादले काम गर्ने भन्दै संस्थापन इतर समूह थप झस्केको छ। यति मात्र होइन, पार्टी रूपान्तरणको एजेन्डा नै त्यस बेलासम्म हराउनेमा शेखर गगन पक्ष सशङ्कित छ। त्यसैले उनीहरूले विधान अनुसार नै विशेष महाधिवेशनको माग गरेका छन्। विधानको धारा 17 को उपधारा 2 मा केन्द्रीय कार्य समितिले आवश्यक ठानेमा वा केन्द्रीय महाधिवेशनका 40% सदस्यहरूले केन्द्रीय महाधिवेशनको बैठक बोलाउन विशेष कारण खुलाई केन्द्र समक्ष लिखित अनुरोध गरेमा निवेदन परेको 3 महिनाभित्रमा विशेष केन्द्रीय महाधिवेशन बोलाउनु पर्नेछ। यसैमा टेकेर शेखर गगन पक्षले विशेष महाधिवेशन बोलाउन दबाब दिने तयारी गरेका हुन्। कांग्रेसमा यसअघि एकपटक विशेष महाधिवेशन भएको इतिहास छ। 2014 सालमा विराटनगरमा भएको विशेष महाधिवेशनले सुवर्ण शमशेरलाई हटाएको थियो र बीपी कोइरालालाई सभापति बनाएको थियो। त्यसपछिको चुनावमा कांग्रेसले 2/3 बहुमत ल्याएको थियो। कांग्रेसको 2078 मङ्सिरमा भएको 14औं महाधिवेशनमा 4743 जना महाधिवेशन प्रतिनिधि थिए। यसको 40% 1897 जना हुन आउँछ।